जनता माध्यमिक विद्यालय भण्डारी डाँडा स्थापना चाहिँ 2013 सालमा भएको थियो, तर औपचारिक रूपबाट श्री 5को सरकार, तत्कालीन श्री 5को सरकारबाट मान्यता प्राप्त 2017 साललाई दिएको थियो। त्यसपछि 2013 सालमा चाहिँ धर्मोदय प्राथमिक विद्यालयको रूपबाट नामाकरण गरेको थियो भने 2017 सालमा मान्यता प्राप्त भयो र जनता प्राथमिक विद्यालयको रूपबाट आयो। त्यसपछि 2038 सालको माध्यमिक विद्यालय हो। जिल्लामा औँलाले गर्नु सक्ने माध्यमिक विद्यालय मध्येको यो हो। अब अहिले यस्तो छ, यो ठाउँ सारी भएको छ, यहाँबाट मुसुरीमा लगिएको छ र मुसुरीको दृश्य पनि म खिचेर देखाउनेछु। अहिले यस्तो छ, अहिले बिहानको मौसम हो, बिहानको बेलामा मैले यो लिएको भिडियो। अब यस्तो छ, यसरी चाहिँ हामी पढेको ठाउँ यहाँनिर खेल्थ्यौँ। यो चाहिँ सरस्वतीको मन्दिर, यो ब्लक भवनहरू यहाँ तर पनि पछिल्लो समय पढाइ हुन्थ्यो। हामी एसएलसी दिनुभन्दा अगाडिदेखि नै पढाइ त हुन्थ्यो, 1 वर्ष 2 वर्ष यस्तो थियो। अनि यहाँबाट खेल्ने को कोलाई याद छ, को कसलाई यहाँ भलिबल ड्याङ ड्याङ खेल्नुहुन्थ्यो। त्यो बेला जनता माध्यमिक विद्यालयको खेलाडीहरू निकै राम्रो राम्रो उत्कृष्ट खेलाडीहरू हुनुहुन्थ्यो। त्यो बेलाको सम्झना। यो पछि रोपेको, यो 2060 साल 58 सालतिर रोपेको होला यो। त्यसपछि अहिले यत्रो छ। यहाँनिर पर्खाल थियो, पर्खाल अब यो साइडबाट जान्थ्यो, यो अग्लो थियो। यहाँबाट यो भवन बनेको थिएन, यहाँ पनि खेल्थ्यौँ हामी, यतातिर खेल्थ्यौँ, बर यहाँ तल। यसरी यो ठाउँबाट आएर अफिस भवन यहाँ थियो, यहाँबाट आएर यसरी जान्थ्यौँ, यस्तो थियो। अब यहाँनिर खेल्थ्यौँ हामी, ए खाजुहरू हरिकुट्टु भन्नेहरू थियो खेल्ने। यहाँ तल धारा थियो, यहाँ मुनि धारा थियो, यहाँनिर यो ठाउँमा धारा थियो। अनि त्यसपछि यहाँनिर एउटा घर थियो, पसल थियो यहाँनिर, यो ठाउँमा चाहिँ एउटा पसल थियो, पछि बनाएको यो, तर यो पनि मलाई याद छ। पुरानो पुरानो यो भिडियो हेर्नुहुने दाजुभाइहरूले चाहिँ त्यहाँ थिएन भन्नु होला, तर पछिल्लो समय बनाइएको थियो। अनि यस्तो थियो यहाँबाट, अब यहाँ यस्तो छ होइन। अब यो यसरी पढ्दाखेरि हामी सरर यहाँबाट जान्थ्यौँ। अनि यहाँबाट क्लास मात्रै क्लासहरू थिए। अहिले यो रित्तो भयो। अब 3 वर्ष अगाडि यो सरेको, माथि सरेपछि यो भवनहरू यस्तै अवस्थामा छ। यहाँ चाहिँ अब जनता माध्यमिक विद्यालयको यस्तो अवस्था छ। अनि हामीलाई घरिघरि सम्झना हुन्छ। धेरै टाढो टाढाको पढ्न आउनुहुन्थ्यो, उदयपुरको बलम्ताबाट, ताम्लिसाबाट आउनुहुन्थ्यो, अनि भोजपुरबाट पनि पढ्नु आउनुहुन्थ्यो, त्यसै गरी यता राजापानीतिरबाट पढ्नु आउनुहुन्थ्यो, अनि त्यसपछि छोरुम्बुबाट आउनुहुन्थ्यो, धेरैतिरबाट। नाति के छ खबर? तिमीहरू पनि यहीँ पढेको होइन? तिमीहरू अहिले कतिमा पढ्छौ? 10मा पढ्छौ र सरेको धेरै भएको छैन, यो धेरै भएको छैन। यस्तो छ यो विद्यालयको भवनको बारेमा देखाएँ तपाईँलाई, कस्तो लाग्यो? माथि मुसुरी डाँडा, मुसुरी डाँडा हेरेर हामी यहाँको आँप खान्थ्यौँ। यो आँप धेरैलाई याद छ होला। ल यो आँप चाहिँ तपाईँलाई को कसलाई याद छ? सानो चिचिलामै खाइसक्थ्यौँ हामी यस्तोमा, किनभने भोक लाग्थ्यो त्यतिखेर, असाध्यै भोक लाग्थ्यो। यस्तै थियो धारा यो। विजय जुनार, के छ खबर?
हजुर। ठिकै छ काका।
यो हाम्रो यो पहिले पढेको जनता माध्यमिक विद्यालयको लोगो चाहिँ हो। त्यो हामी तल भण्डारी डाँडामा थियो पहिले। यो 2013 सालमा स्थापना भएको विद्यालय। अहिले पछिल्लो समय यो 3-4 वर्ष जति भयो होला है सरेको। यो सरेर माथि मुसुरीमा आएको छ।
हो।
यो मुसुरी पनि बतासे नै हो, सरेर टाढो गएको चाहिँ होइन। तर यो अवस्था यस्तो छ स्कुलको। अब यस्तोमा विद्यार्थी पढ्नुपर्ने छ। हाम्रो यो जनता माध्यमिक विद्यालय भण्डारी डाँडा अहिले चाहिँ माथि मुसुरी डाँडा भएको छ, यो तलबाट सारिएको छ। अब यो भवन बनाउनु पर्ने अवस्था छ। विद्यार्थीहरूको पठन पाठन हाम्रो पालामा धेरैवटा ठाउँबाट आउँथ्यो। अहिले विद्यालय यस्तो अवस्थामा आएर विद्यार्थी यसरी पढाउँछ। अब यहाँ तिमीले भिडियो गर्दैछौ हो, हेर त ल, यस्तोमा कसरी पढाउनु त?
हजुर।
अब यो यता बस्ने ठाउँ यस्तो छ, यहाँ बसेर पढाउनु पर्ने। हामीनिर पर्याप्त मात्रामा भौतिक पूर्वाधारहरू भएको भए राम्रो हुन्थ्यो। अब अहिले हुनु त भवन पनि बनाइएको छ, अहिले पालिकाबाट उबाट बनाइएको छ, अर्कोतिर छ, त्यो अहिले म देखाउँछु। अब यहाँ पढाउनु पर्ने छ, यस्तो छ।
अब जनता माध्यमिक विद्यालय भण्डारी डाँडा हिजो तल थियो, आज अहिले मुसुरी डाँडामा छ। यो हामी यसरी पढाउँछौँ यो ठाउँमा, यसरी बस्ने ठाउँ विद्यार्थी। अहिले हामी बिहानको समयमा छौँ, यो 9 बजिरहेछ। त्यसो हुँदा विद्यार्थीहरू आउनु भएको छैन। बेटी भन्ने कुरा यस्तो छ, यस्तो छ। अलिकति तिम्रो भिडियो यता देखाइदेऊ त, हेर न यहाँबाट यो कति 9-10 को होला सायद मलाई यो क्लास चाहिँ यो 8, 9, 10 को नै हो, किनभने यसरी लेखेको छ समाजमा मिलेर बस्न कस्तो काम गर्नुपर्छ भन्ने प्रश्न सोधिएको छ। प्राकृतिक सम्पदाको संरक्षण, यो क्वेसनहरू 8देखि माथिकै हो। अब यस्तो छ पढ्ने ठाउँ है, बस्ने ठाउँ यस्तो छ। अहिले दिउँसो हेरौँ न कस्तो हुन्छ होइन, भरे दिउँसो भयो भने भिडियो पनि हामी बनाउँछौँ। अब यस्तो छ, यो कति क्लास हो यो पनि फेरि हेर्नुहोस् है, त्यहाँबाट बोलेको यहाँबाट सुनिन्छ, ततिर यता पढाएको कसरी कतातिर सुनिन्छ, किनभने एउटा कोठाबाट अर्को कोठामा नसुनियोस् भन्ने हो। र एउटा शिक्षा ऐनले के भन्छ भने, शिक्षा ऐन 2028 र नियमावली 2059 के भन्छ भने एउटा विद्यालयमा पहाडी क्षेत्रमा 45 जनाभन्दा बढी नराख्नु है भन्छ कानुनले, किनभने त्यो ध्वनि प्रदूषण हुन्छ भनेर। अब यहाँदेखि पल्लो चाहिँ पनि यस्तो छ टाटीको बार है। म पनि आज आइपुगेँ, म धेरैचोटि आएको, तर मलाई यो विद्यार्थी कसरी पढ्दै होला। अनि हाम्रो यसपटक चाहिँ एसईमा निल खाएको विद्यालय होइन, अब त्यसपछि फेरि पूरकबाट चाहिँ गर्नुभएको छ। यस्तो पढाउने ठाउँहरू यो छ। अब भवनको अवस्था एउटा यो उसले पनि देखाएँ। अब यो बन्दै गरेको थियो, यो 66 सालदेखि बनेको जस्तो लाग्छ मलाई। यो 67 यतिकै यतिकै छ, यो बनेको पनि छैन राम्रो। अब यस्तो अवस्था छ। अब अलिकति यहाँ अब अहिले पछिल्लो समय बनेको यो पनि देखाइदिउँ त। यो बनेको छ, यतिमा विद्यार्थीहरू कति छ र त्यतिमा अट्ने छ, यति छ, हामी यतिमा रहेका छौँ। अब तपाईँहरूलाई कस्तो लाग्छ एकचोटि सबैजना मिलेर राज्यको निकायमा हुने, राज्यको निकायमा नहुनुहुने, यी सबैजनाले मिलेर यो भवन चाहिँ उपयुक्त खालको बनाऊ र यसमा चाहिँ तार घेरा भएर अब शौचालयको पनि मलाई देखाउने मन छ क्या अलिकति, त्यो शौचालयमा छैन जस्तो अब पिसाबहरू फेर्नुपर्ने स्थिति भयो होइन। अब महिलाहरूको लागि धेरै चाहिन्छ। सलले यस्तो घेराबन्दी बनाएर अलिक यतापट्टि आउँछ, टोइलेट नभएर र पानी नभएर कस्तो छ, सलले छेकेर अनि छेकेर चाहिँ गर्नुपर्ने अवस्था छ क्या।
एकजना गार्ड बस्नु पर्दो रहेछ क्या जङ्गलमा।
एकजना दुईजना गाँड बस्नु पर्छ, यतो जङ्गल खुल्लामा जानुपर्छ हामीले, पानीको पनि अवस्था छैन, त्यस्तो अवस्था के भन्नु है।
शौचालयको चरम अभाव छ यहाँ। यो जङ्गलमा जान्छन् महिलाहरूलाई विशेष समस्या देखिन्छ।
हेलो,